यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ तपाईँहरूलाई यहाँ यति दुर्गम ठाउँमा आएर यहाँको कुराहरू राख्नु, यो कार्यालयको कुराहरू राख्न अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट पनि प्राप्त भएको थियो, उपलब्धि प्रगति पनि हासिल गर्नुपर्ने हुन्छ तपाईँहरूले, वित्तीय भौतिक लगायतका कुराहरू होइन, कार्यक्रमहरू पनि थियो होलान्।
हजुर हजुर हजुर।
कस्तो रह्यो गएको आर्थिक वर्ष तपाईँहरूको लागि? समग्रमा कति योजनाहरू सम्पन्न गर्न सक्नुभयो, कार्यान्वयनमा ल्याउन सक्नुभयो, जानकारी गराइदिनुहोस् न।
गएको आर्थिक वर्षमा हाम्रो जति पनि बजेटहरू योजनागत हिसाबमा जुन छुट्याएको बजेटहरू थियो, हाम्रो पुँजीगततर्फ 11 करोड 54 लाख रुपियाँ छुट्याएको थियो भने चालुतर्फ 93 लाख 34 हजार रुपियाँ छुट्याएको थियो। त्यसमध्ये हाम्रो पुँजीगतमा चाहिँ 11 करोड 51 लाख 92 हजार जति खर्च गरेर 99.83% झन्डै झन्डै 100% नै प्रगति हासिल गऱ्यौँ पुँजीगततर्फ भने चालुतर्फ चाहिँ 85% गरेर कुलमा चाहिँ 98.74 दशमलव चाहिँ हामीले कुल कार्यालयको वित्तीय प्रगतिहरू हासिल गऱ्यौँ। भौतिक प्रगति त हाम्रो 100% नै थियो होइन। त्यसपछि हामीले चाहिँ गत वर्ष समयमै काम सम्पन्न गऱ्यौँ। यो अब प्रदेश सरकारले हाम्रै पनि 12 जिल्लाको लुम्बिनी सरकारको 12 जिल्लाको मा सिँचाइका 18वटा कार्यालयहरू छन्। ती 18वटा कार्यालयमध्ये भुक्तानी बाँकी समयमा काम सम्पन्न गरेर भुक्तानी बाँकी नरहेको कार्यालय यो जलस्रोत तथा सिंचाई विकास सब डिभिजन कार्यालय रुकुम पूर्व मात्र हो। अन्यथा अन्य अरू हाम्रै मन्त्रालय अन्तर्गतका बाँकी सबै कार्यालयहरूको लास्टमा भुक्तानीहरू बाँकी रहन गयो। अहिलेसम्म पनि भुक्तानी यो लुम्बिनी प्रदेश आर्थिक मामिला मन्त्रालयको अलि बजेटको उसले गर्दाखेरि धेरै कार्यालयहरूको धेरै योजनाहरूको बजेट चाहिँ भुक्तानी हुन सकेन। तर हामी चाहिँ हाम्रो कुनै पनि दायित्व चाहिँ बाँकी रहेन। हामीले समयमै काम सम्पन्न गरेर सम्पूर्ण भुक्तानी गर्नुपर्ने दायित्वहरू भुक्तानी गरेका थियौँ। गत वर्ष प्रगति पनि हाम्रो लगभग 100% भौतिक र लगभग 99.83 दशमलव आर्थिक प्रगति चाहिँ योजनागत हिसाबमा भयो।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेट कति आएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि होइन? अब गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू होइन, योजनाहरू उस्ता उस्तै हुन् अथवा केही फरक छन् सर?
अब गत आर्थिक वर्षको र अहिले आर्थिक वर्षको योजनाहरू लगभग उस्तै उस्तै हुन्। थोरै मात्र नयाँ योजनाहरू सम्पन्न, नयाँ योजनाहरू थपिया छ होइन। तर समस्या के भयो भने अब गत वर्ष चाहिँ हामीले अब केही योजनाहरू उपभोक्ता मार्फत काम गरेको अवस्था थियो होइन। अहिले चाहिँ तपाईँको उपभोक्ताको कामहरू लगभग लगभग 5 लाखभन्दा माथिका योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत नगर्ने भनेर लुम्बिनी प्रदेश आर्थिक मामिलाको 4/13 को परिपत्र हो होइन। अब प्रदेश सरकारको ढुकढुकीमा आर्थिक चापले गर्दाखेरि चाहिँ त्यस्तो गरेकोले हामी पनि त्यही मन्त्रालयकै कार्यविधिलाई अपनाएर योजनागत हिसाबको लागत अनुमान चाहिँ तयार गरिरहेको अवस्था छ। प्राविधिकहरूको चाहिँ यहाँ अलिक कमी भयो। अब दुर्गम जिल्ला छ, धेरै ठाउँमा गर्नु योजनाहरू हेर्न जानु पर्दाखेरि र बिचमा स्थानीय निर्वाचन पनि एउटा गाउँपालिकामा भएकोले चाहिँ त्यहाँ चाहिँ हामीले काम त्यो योजनाहरू हेर्न सकेनौँ। त्यही भएर अहिले हामी चाहिँ ढिलाइमा छौँ। हाम्रो खासै अहिलेसम्म प्रगति भनेको 20% मात्र छ। अरू चाहिँ अब लागत अनुमान तयार हुँदैछ। त्यसपछि हामी टेन्डर प्रक्रियामा जाने भनेका छौँ। टेन्डर प्रक्रियामा भएपछि अब त्यसपछि कति अब काम हुन्छ, अब निर्माण व्यवसायीहरूले गर्ने हो होइन, हामीले जिम्मा दिएको छ, उहाँहरूकै काम गरेपछि प्रगति होला। तर गत वर्ष जस्तो प्रगति हुने सम्भावना चाहिँ कम देखेको छ, किनभने 6 महिना चाहिँ गुज्रिसकेको छ अवस्था छ। प्राविधिकहरूको अलिक कमी कमजोरी छ। यो कार्यालयमा 2 जना दरबन्दीमा 1 जना मात्र हुन्छ, उहाँ पनि अहिले अलिकति कमी कमजोरी भएर अहिले हामीले ठेक्का चाहिँ निकाल्न सकेका छैनौँ। अब केही दिनमा निकाल्ने कुरा गरेका छौँ।
सर, अहिले प्रदेश सरकारले 5 लाखभन्दा माथिको योजनाहरू आयोजनाहरू तपाईँको निर्माण व्यवसाय मार्फतै गर्नुपर्ने अथवा प्रतिस्पर्धा मार्फतै गर्नुपर्ने भनेको छ नि, यो किन हो भनिदिनुहोस् न।
प्रतिस्पर्धा मार्फत गर्ने। अब यो अब मलाई विस्तृत त थाहा हुन्न, तर अब बाहिरबाट सुने अनुसार प्रदेश सरकारको ढुक्टीमा अलिक चाप परेको भन्ने सुनिन्छ गत वर्ष।
उपभोक्ता समितिले राम्रो काम नगरेर हो कि के हो होइन?
अब नै त्यस्तो त होइन, किन हजुर यहाँ चाहिँ अब
तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ, निर्माण व्यवसाय मार्फत गर्दा राम्रो हुन्छ अथवा उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो, के मान्नु भएको छ?
अब सार्वजनिक खरिद ऐनमा अब उपभोक्ता 1 करोडसम्म कामहरू उपभोक्ता मार्फत पनि गर्न सकिने प्रावधानहरू छ, ठेक्का मार्फत गर्ने प्रावधानहरू नै छ। अब यहाँ हाम्रो रुकुम पूर्व जिल्ला दुर्गम जिल्ला भएकोले अब सानो सानो हाम्रो बजेटहरू चाहिँ 10 लाखका अधिकांश योजनाहरू 10 लाखका मात्र छन्। अब 10 लाखको टेन्डर निकाल्दै 1 महिना जति सूचना दिनुपर्ने, त्यसपछि तपाईँको त्यो प्रक्रिया जाँदा जाँदै 2 महिना जति झन्डै लाग्छ नियमित ढङ्गमा गयो भने पनि। त्यसपछि त्यो निर्माण व्यवसायले अब त्यहाँ परिचालन हुन काम गर्न अझ समय लाग्छ। अब उपभोक्ता समिति मार्फत सानोतिनो कामहरू गराउँदाखेरि त त्यो सूचना प्रकाशित हुने बेलासम्म त तिनीहरूले कामै सक्ने अवस्था हुन्छ। अब ठुल्ठुला आयोजनाहरूको लागि त ठिकै हो, तर हाम्रो रुकुम जिल्ला अधिकांश समय कहिले हिउँ पर्ने, कहिले तपाईँको अब वैशाखदेखि मान्छेहरू तपाईँको किरा टिप्न जाने चलन छ यहाँ, बर्खायाममा बाटाघाटाहरूले अवरुद्ध हुन्छ। ती कुराहरूले गर्दाखेरि उत्तम विकल्प चाहिँ साना साना योजनाहरूको लागि चाहिँ उपभोक्ता समिति नै हो जस्तो लाग्छ मेरो धारणा चाहिँ होइन। ठुलो आयोजनाहरूमा त प्रतिस्पर्धा गराएर गरेको राम्रो हो।
सर, भनेकै समयमा योजना सम्पन्न हुन सकिरहेका छैनन् भनेर पनि केही गुनासो हामीले सुन्यौँ, जनताले भन्नुभयो होइन।
हजुर हजुर हजुर।
तपाईँले केही कारणहरू त भनिसक्नु भएको छ, अन्य कुन कुन कारणले गर्दा होइन लापरवाही कसको भइरहेको छ, के मान्नु भएको छ?
अब अरू कारण त
निर्माण व्यवसायले लापरवाही गर्यो भने कारवाही पनि गर्नुहुन्छ होला, के छ सर?
होइन, आज हाम्रो समस्या यहाँ के छ भने जिल्लामा अधिकांश योजनाहरूको लागत अनुमान अलिक ठुलै हुने, अलि टुक्रे योजनाहरू चाहिँ अधिकांश यहाँ छन्।
टुक्री योजना बढी छ भन्नु।
अब बहुवर्षीय आयोजनामा लैजाँदाखेरि कुल लागत अनुमानको 15% छुट्याउनु पर्ने प्रावधान छ। अब त्यो मानव 2 करोडको योजना भयो भने कम्तीमा 30 लाख रुपियाँ चाहिँ त्यो योजनामा छुट्टिनुपर्छ। तर यहाँ चाहिँ 10 लाख 15 लाख छुट्याइदिने कारणले बहुवर्षीयमा पनि जान सक्ने अवस्था छैन। अब अनि बाध्य भएर हामीले साल बसाली जति पैसा आयो त्यतिको काम गर्ने हिसाबमा काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि योजनाहरूको जुन पूर्णता पाउने, जुन किसानहरूले समयमा सिँचाइ सुविधा पाउनुपर्नेमा अलिकति ढिलाइ चाहिँ हुन गएको चाहिँ अवस्था हो। समस्या चाहिँ त्यो अलिक बजेटकै हो, टुक्रे योजनाहरू अधिकांश हुने अनि समयमा योजना सम्पन्न नहुन नसकेको।
तपाईँलाई गएको आर्थिक वर्षमा पनि हामीले यो प्रश्न सोधेका थियौँ, डुप्लिकेसनका कुराहरू होइन सर, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ अहिले डुप्लिकेसन हुने चाहिँ सम्भावना हुन्छन्, विशेष गरी पहाडी जिल्लामा अझ धेरै नै सम्भावना हुन्छ। तर अहिले हामीले प्रदेश सरकारको आफ्नो योजनाहरू हेर्छौँ, गाउँपालिकाको वडाहरूसँग समन्वय गरेर त्यो वडाको सिफारिस बिना हामीले सम्झौतै गर्दैनौँ। उपभोक्ता समिति अथवा कुनैमा हाम्रो योजना यो यो छ भनेर वडालाई पनि जानकारी गराउँछौँ, उहाँहरूको के छ। अनि योजना भिजिट गर्न जाँदाखेरि स्थानीय निकायको सम्बन्धित वडाको वडा अध्यक्ष अथवा उहाँले खटाएको व्यक्तिलाई सँगै लगेर लागत अनुमान तयार गर्ने बेलामा अनिवार्य हामीले लग्ने गरेका छौँ। त्यो भएर डुप्लिकेसन हुने सम्भावना चाहिँ कम हुन्छ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् त होइन? यो भूगोल बनावटले गर्दाखेरि पनि काम गर्न अप्ठ्यारो हो, जनशक्तिका कारणले गर्दाखेरि यो असहयोगका कुरा पनि केही हुन्छन् होला, कस्तो छ सर?
अहिले चाहिँ हाम्रो मेरो समस्या भनेको अहिले जिल्लाको भनेको भूगोल नै हो सबभन्दा ठुलो, किनभने अब लुम्बिनी प्रदेशको एक हिमाली जिल्ला, एउटा गाउँपालिकामा हिउँ पऱ्यो भने तपाईँको काम हुने चिसोमा गाह्रो हुन्छ, बर्खामा बाटोघाटोले बल्ल दसैँपछि अस्ति खुल्यो होइन। अब अरू दुईवटा गाउँपालिकामा त त्यस्तो समस्या हुन्न काम गर्ने दौरानमा। त्यसपछि अब मेन चाहिँ बाटोघाटो र भौगोलिक कठिनाइ, त्यसपछि मान्छेको पनि अभाव छ यहाँ होइन। वैशाखदेखि तपाईँको मान्छेहरू किरा टिप्न जाने, जाडोमा तल झर्ने, ती कारणले गर्दाखेरि एउटा गाउँपालिकामा चाहिँ काम गर्न अलिक कठिनाइ छ, अरूमा त्यस्तो खासै छैन।
समन्वय सहकार्य पनि गर्नुभएको छ सबै निकायसित, यो आवश्यक किन हो, के मान्नु भएको छ तपाईँहरूले?
होइन, यो त आवश्यक नै हो। त्यो दुईवटा धेरै कुराले हामीले भोलि केही समस्या त्यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई लगेर योजना सँगसँगै स्थलगत निरीक्षण गराउँदाखेरि उहाँहरूका कुराहरू पनि हामी सुन्छौँ, हाम्रा कुराहरू उहाँहरूले सुन्नुहुन्छ। भोलि विवाद आएको खण्डमा पनि उहाँहरूले मिलापत्र गराइदिनुहुन्छ। त्यसपछि तपाईँको डुप्लिकेसन हुने योजनाहरूको सम्भावना पनि कम हुन्छ। उहाँहरूको पनि कुनै योजना छ भने उहाँहरूले कहाँदेखि कहाँ गर्ने, हामी कहाँदेखि कहाँ गर्ने भन्ने किसिमका त्यहाँ छलफलबाट
अनि स्थानीय तहले राम्रै सहयोग गरेको छ सर तपाईँहरूलाई?
गरेको छ। यहाँ स्थानीय तहले राम्रो सहयोग।
सर मागहरू पनि आउँछन् होला किसानका होइन, जनताका, के कस्ता मागहरू आइरहेका छन् र सम्बोधन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन सर, के छ?
मागहरू चाहिँ अत्याधिक छ यो जिल्लामा होइन। विशेष गरी तटबन्धको र सिँचाइको मागहरू चाहिँ कम कमै छन्। तटबन्धका योजनाहरूको माग धेरै छ, किनभने जलबाट उत्पन्न भएका अवस्था यहाँ धेरै छ, क्षतिहरू धेरै छ। तर हाम्रो चाहिँ एकदम प्रदेश सरकारबाट छुट्टिने बजेटहरू एकदम थोरै भएकोले धेरै उहरू चाहिँ सम्बोधन गर्न सकेको छैन। त्यसमा पनि अति आवश्यक कुराहरू चाहिँ सम्बोधन गरिरहेका छौँ हामीले।
सर मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले योजना सम्पन्न भइसकेपछि होइन, त्यो ह्यान्डओभर गरिसकेपछि कसले गर्ने होइन, ठुला जटिल प्रकृतिका मर्मत सम्भार फेरि तपाईँहरूले गर्नुपर्ने हुन्छ होला, त्यसको लागि पनि केही बजेट छुटिएको छ कि छैन, के छ सर?
हजुर। अब सिँचाइ मर्मत सम्भारका बजेटहरू आउँछन्। अब योजना ठुलो योजनाहरू हस्तान्तरण गरेपछि साना साना कुराहरू नियमित गर्नुपर्ने मर्मत सम्भार, आकस्मिक गर्नुपर्ने सानोतिनो मर्मत सम्भारहरू चाहिँ उपभोक्ता समिति आफैले गर्ने गरेका छन्। र उहाँहरूको क्षमताभन्दा बाहिरका कुराहरू छन् भने उहाँहरूले हामीलाई अवस्था जानकारी गराइसकेपछि हामीले आफ्नो कार्यालयको बजेटभित्रको परिधिभित्र रहेर गर्ने गरेका छौँ।
सर तपाईँहरूलाई अब थप अन्य कुन कुन कुरा हुनुपर्छ, के मान्नु भएको छ तपाईँले?
अब एक त तपाईँको यहाँ समस्या भनेको जिल्लाको आफ्नो कार्यालय भवन छैन, होइन, बजेट त अभाव छँदैछ होइन, जिल्लाको आफ्नो कार्यालय भवन छैन।
बजेट त तपाईँले भनिहाल्नुभयो होइन,
अब अरू त अब दुःख सुख गरेर हामी मात्र होइन।
सिँचाइको सम्भावना कति रहेको छ सर हाम्रो जिल्लामा? किनभने तपाईँ आएको त धेरै भइसक्यो होइन, विशेष कुन ठाउँमा कुन भेगमा रहेको छ सिँचाइको सम्भावना?
सिँचाइको सम्भावना एक वर्ष जति भयो। विशेष चाहिँ सम्भावनाहरू ठुलो अब खेती ठुल्ठुला फाँटहरू भनेको यो सानो भेरीका किनारहरूमा छन् होइन। त्यसपछि अब फलफुल खेतीहरू चाहिँ यो पुठा उत्तरगङ्गा गाउँपालिकातिर ओखर, सुन्तला, स्याउ खेतीहरू भइरहेछ। त्यहाँ चाहिँ अब सिँचाइका सुविधाहरू छैन, त्यहाँ पनि हामीले एउटा सम्भावना देखेका छौँ।
हजुर
नयाँ नयाँ ठाउँहरू थुप्रै ठाउँहरू चाहिँ वञ्चित छ, पानीका स्रोत छन् तर सिँचाइ चाहिँ नभएको ठाउँहरू छ। सम्भावना छ यो जिल्लामा राम्रै सम्भावना छ, किनभने स्रोत छ, जग्गा पनि छ, तर स्रोतहरू टाढा भएर किसानहरूले सानोतिनो आफ्नो व्यवस्थाले पैसा आफ्नो आर्थिक उसले गर्न सके अवस्था छैन।
हजुर
र यहाँ कृषिको पनि उच्च सम्भावना छ, माथितिर फलफुलको खेतीको सम्भावना छ भने तलतिर तरकारी लगायत अन्य खाद्यान्न बालीहरूको राम्रो सम्भावना छ यो जिल्लामा।
सर यो सुशासन कायमका लागि भएका प्रयासहरू, किनभने यो सरकारी निकायमा अति आवश्यक कुरा हो, हजुरलाई थाहा छ होइन, यो चलखेल लेनदेनका कुराहरू पनि धेरै हुन्छन् भन्ने जनगुनासो हामीले सुन्छौँ कि सर होइन, कुनै पनि योजना सम्पन्न गराउँदा भुक्तानी दिँदा होस् त्यस्तो कुराहरूमा त्यस्तो नहोस् भन्नको लागि कार्यालय प्रमुखको नाताले।
हजुर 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 हामीले चाहिँ के गर्ने गरेका छौँ भने योजना सम्झौता भएदेखि नै उहीँ गएर छलफल गरेर तपाईँहरूको मासमै तपाईँहरूले जुटाउनु पर्ने जनश्रमदान यति हो, तपाईँले भुक्तानी पाउनुपर्ने यति हो, तपाईँले यतिमा यस सामानहरू लाग्छ भन्ने कुरा आम भेलामा त्यहाँ जानकारी गराउँछौँ। त्यसपछि काम सम्पन्न भइसकेपछि उहाँहरूलाई एउटा सार्वजनिक सुनवाई गरेर हाम्रो यसमा यति यति खर्च भएको पुरै विवरण ल्याउनुहुन्छ। हामीले पनि टेक्निकल हिसाबमा भएका काम गरेको नापजोक गर्छौँ नै। त्यसपछि उहाँहरू समिति र आम भेला बोलाएर आफ्नो खर्चको विवरणहरू पेस गर्नुहुन्छ, अनि मात्र हामी भुक्तानी गर्ने।
सर, यो लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुभएको छ। अब तपाईँ त प्राविधिक हुनुहुन्छ, के भन्नुहुन्छ यो कुरालाई?
अब त्यो चाहिँ अब कहीँ कहीँ धेरै ठाउँमा चाहिँ के छ अब ठेकदार निर्माण व्यवसायहरूले चाहिँ लो बिडिङ ठेका पाउनलाई लो बिडिङ गरिदिने, अब काम चाहिँ समयमा सम्पन्न हुन नसकिरहेको गुनासोहरू हामी पनि सुन्छौँ होइन। अब त्यसको अब निर्माण व्यवसायी नैले हो, अब हामी सोध्छौँ किन हो तपाईँहरूले लो बिडिङ गर्दाखेरि कि समयमा काम सघाइदिनु पर्यो। अनि उहाँहरूले खासै चाहिँ अब कतै आफ्नो लेबरहरू बसे बेला अथवा उसको लागि चाहिँ लो बिडिङ गरिदिने अनि समयमा काम नसकाइदिने, अनि त्यो भएर त्यो ठेका क्रोनिक हुन जाने। अब त्यो सार्वजनिक खरिद ऐनले त्यसका म्याद थपका प्रावधानहरू पनि सम्बोधन गर्न नसकिने अवस्था छ। त्यसपछि कुनै अब तपाईँको अब त्यो डिएलपीहरू त्यो उनीहरूको हर्जनाहरू लगाएर काट्दा पनि कति ठाउँमा कामहरू सम्पन्न नहुने भइरहेको सुनिन्छ। यताकता हाम्रोमा त त्यस्तो छैन होइन, तर अन्यत्र चाहिँ त्यस्तै सुनिन्छ। अब खास चाहिँ उहाँहरूले नै सोद्धा राम्रो होला।
अन्तमा सर, भावी सोच योजना यो कार्यालयको तपाईँहरूको खास के रहेको छ र प्रदेश सरकारले जुन सोच होइन, लक्ष्य लिएर, उद्देश्य, रणनीति लिएर यो कार्यालयको स्थापना गरिने यो जिल्लामा, त्यो उद्देश्य लक्ष्य सबै प्राप्ति भएको अवस्था हो कि होइन, के मान्नु भएको छ अहिलेसम्मको अवस्था?
नै अब उद्देश्य अनुसार अहिले सम्पूर्ण लक्ष्य प्राप्ति त भएको छैन होइन, उद्देश्य अनुरूप हामीले काम गर्दै गरेका छौँ। अब रह्यो कुरा सबै ठाउँमा यहाँ प्रदेश सरकारलाई मात्र होइन कि अब सबै सातवटै प्रदेश सरकारको अवस्था, सङ्घीय सरकारको अवस्था पनि बजेटको अभाव देखिन्छ। बजेट भयो भने त समयमै उद्देश्य पनि प्राप्त गर्न सकिन्छ। अब सबै सरकारहरूसँग अब बजेटको अभावले गर्दाखेरि जुन चाहे अनुसारको चाहिँ काम हुन सकिरहेको छैन। बजेट प्राप्त भयो भने हामी समयमा, निश्चित समयमै निश्चित उद्देश्य चाहिँ पुरा गर्न छौँ, हामी तत्पर छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद, धेरै धेरै धन्यवाद छ।